निकै भाइरल भएको वृद्ध बुवा अनि बुढी आमा, उहाँहरू दुवैजनाको मृत्यु भइसकेको छ र आज दाह संस्कार पनि हुँदैछ। र उहाँको भिडियो जब सार्वजनिक भयो, मैले यहाँ छोरी त्यतिखेर आउनु भएको थियो, उहाँसँग पनि कुराकानी भएको थियो र यो भिडियो सार्वजनिक गर्ने मान्छे चाहिँ उहाँ हाम्रो अमर सर हुनुहुन्छ र उहाँको भिडियो देखेर जुन आमाको आफन्त, छोराछोरी, बुवाको आफन्तहरू जोडिनु भयो र बुवा र आमा यहाँ यस्तो अवस्था, यस्तो बिजोग अवस्था कसरी हुन पुग्यो र अन्तमा छोराछोरी केलाई त्यो आएको सहयोगहरू लिनको लागि, पैसा लिनको लागि आएको भनेर कमेन्टमा नाना थरी विभिन्न गाली गलोज पनि आयो हैन। तर वास्तविक कुरा अर्कै छ है। यहाँ आमा बुवा यो ठाउँमा बिजोग हुनुको पनि एउटा गहिरो कथा छ। म यो विषयमा आज छोरीसँग कुरा गर्छु भने मलाई थोरै सहयोग रकम आएको छ। उक्त सहयोग रकम चाहिँ दाह संस्कार गर्दाखेरि लाग्ने खर्चको लागि मलाई आएको सहयोग रकम कहाँदेखि कसले कति पठायो भन्ने विषयमा पनि जानकारी गराउनेछु यो भिडियोमा। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनु होला। सबैभन्दा सुरुमा म बहिनीसँगै कुरा गर्छु। नमस्ते छ तपाईँलाई।
नमस्ते, मेरो घर चाहिँ तेह्रथुम हो, श्रीमानको घर।
तेह्रथुम
मेरो जन्म घर चाहिँ धनकुटा हो।
धनकुटा है।
हजुर
यहाँ आमाको नाम थाहा छ?
हजुर, मेरो आमाको नाम चाहिँ दिलमाया राई हो।
दिलमाया राई होइन। उहाँ र जुन तामाङ के पो बुवाको नाम त भीमबहादुर तामाङ है, उहाँहरू यस्तो बिजोग अवस्थामा हुनुहुन्थ्यो, अन्तिममा मर्ने बेलामा पानी दिने मान्छे पनि भएको थिएन क्या, त्यस्तो दर्दनाक देखिन्थ्यो।
भीमबहादुर तामाङ।
अनि यो अवस्था चाहिँ कसरी पुग्यो? तपाईँहरू मम्मीसँग किन यसरी सम्पर्क विहीन हुनुभयो, यो अलिकति खुलाइदिनु।
हजुर, म चाहिँ सानोमा 12 वर्षको उमेरमा इन्डिया गएको थिएँ।
हजुर हजुर।
आमाले नै पठाउनु भयो। पहिले चाहिँ सानोमा मामाला बसेको थिएँ मैले। अनि मामालामा बस्दाखेरि म मामालामै पढ्थेँ, मामालामै हुर्केँ। अनि त्यसपछिको आमा मामाला आउनुभयो। आमा मामाला आएपछि आमाले भन्नुभयो इन्डिया जा, अब त्यहाँ पनि पढाइदिन्छ, अब काम गर्नु यसो भन्दै भनेर म इन्डिया गएँ 12 वर्षको उमेरमा। मेरो बसाइ कम्तीमा 6 वर्ष भयो इन्डिया नयाँ दिल्ली।
इन्डिया कुन ठाउँ? ए अँ
हजुर, अनि त्यहाँ खाना बनाउने यसो नानी हेर्ने काम पाएँ मैले। अब जस्तै आइसी 5-6 हजार दिन्थ्यो मलाई त्यतिखेर।
अनि पछि कति वर्ष बसेर फर्किनु भयो?
म त्यतिखेर 12 वर्षको जाँदाखेरि म त्यस्तै 6 वर्ष बसेँ।
ए अनि त्यसपछि नेपाल आउनुभयो।
म त्यसपछि
तपाईँको दाजुभाइहरू चाहिँ छैन?
मेरो दाजुभाइ दुईवटा भाइ छ, दुईवटा बहिनी छ, मभन्दा मुनि सबसे जेठी म हो।
ए अनि उहाँहरू चाहिँ कहाँ हुनुहुन्थ्यो त्यतिखेर?
उहाँहरू बिजोग भएर बसिरहेको थिएँ। अब आमा मलाई पठाउनु भयो। आमा चाहिँ अब बाहिर बाहिर काम गर्दै बाहिर बाहिर काम गर्दै मम्मी यहाँ बुवासँग भेट भएछ, अब मधेस आउनु भएछ,
ए जुन यो भीमबहादुर तामाङ उहाँसँग चाहिँ विवाह गरेर यता आउनुभयो।
उहाँसँग भेट भएर यता आउनुभयो। अनि
तपाईँको आफ्नै जन्मदिने बुवा चाहिँ?
अहिले मेरो जन्मदिने बुवा चाहिँ धनकुटामै हुनुहुन्छ।
अनि बुवासँग चाहिँ बस्नु भएको थिएन तपाईँको भाइहरू?
भाइहरू त्यही त अब बिजोग अवस्थामा थियो। म नेपाल आउँदाखेरि बुवा साथमै हुनुहुन्थ्यो।
बुवा चाहिँ साथमा हुनुहुन्न थियो?
अब एकजना हजुर आर्थिक अवस्था पनि त्यति राम्रो खासै थिएन होइन त्यतिखेर।
ए अँ धनकुटामा? हजुर हजुर। अँ अँ अँ
अब म यहाँ आइपुग्दाखेरि, अब नेपाल आइपुग्दाखेरि मम्मी हुनुहुन्थेन। जे होस् हामीलाई छोडेर उहाँ यहाँ बुवासँग आइसक्नु भएको रहेछ।
मम्मीलाई नभेट्नु भएको चाहिँ कति वर्ष भएको थियो?
हामीले मम्मीलाई नभेटेको त्यस्तै 12-13 वर्ष भयो होला, 12-13 त्यस्तै 14-15 वर्ष भयो।
मम्मी यो बेलबारी नगरपालिकामा 7 नम्बरमा आएर भीमबहादुरसँग विवाह गरेर आएर बसेको छ भन्ने कुरा थाहा भएन?
थाहा भएन, मलाई थाहा भएन, थाहा थिएन। जब उहाँ अङ्कलले भिडियो हाल्नुभयो त्यहाँबाट चाहिँ थाहा भयो।
हजुर हजुर।
अनि अब थाहा भएपछि मलाई भिडियोमा देखेपछि मम्मीलाई अब चिन्ने।
चिन्नुभयो?
अनि वडा अध्यक्षज्यूले फोन गर्नुभयो, यहीँको वडा अध्यक्षले फोन गर्नुभयो, तपाईँको उहाँ को पर्नुहुने भन्दाखेरि मैले जे होस् यहाँ आउने, अब त्यो भिडियो देखेपछि म यहाँ आउने तयारी गर्दै थिएँ।
अँ अँ अँ
जे होस् अब गाईबस्तु छ घरमा, म एक्लै छु, अब सासू छुट्टिएर बस्नु भएको छ, नानीहरू सानसानो थियो, अब केही त गर्नु पर्यो उपाय, तयारी यसो गर्नु पर्यो। अनि वडा अध्यक्षज्यूले फोन गर्नुभयो मलाई, अनि उहाँ तपाईँको के पर्नुहुने दिलमाया त तामाङै छ, राई चाहिँ खास गरी उता बस्दाखेरि चाहिँ राई, अहिले चाहिँ तामाङ। अनि त्यसपछि म उहाँको छोरी हो भन्दै भन्यो। अनि अब उहाँ हामी अब सबैजना नगरपालिकाले उपचार गरिदिन्छ, उहाँलाई स्याहार गर्ने, अब दबाई दिने, दबाईहरू ल्याउने मान्छे कोही भएन, अब तपाईँ छोरी हुनुहुँदो रहेछ, तपाईँ आउनु भनेपछि म झरेको।
तपाईँको भाइहरूलाई जानकारी गराउनु भएन?
मैले भाइहरूलाई जानकारी गराइनँ, अब सिकिस्तै भयो भनेपछि म कसैलाई जानकारी नदिकन जे होस् घर सल्लाह गरेर अनि म यता आएको।
अनि जब मम्मीको मृत्यु भयो त्यसपछि चाहिँ भन्नुभयो कि?
त्यहाँदेखि त्योभन्दा अगाडि अब हस्पिटलमा आइसियुमा हुँदाखेरि भाइ आइपुग्यो, ठुलो चाहिँ भाइ।
ए अँ,
अनि त्यसपछि हामीले यता ल्यायौँ डिस्चार्ज गरेर।
भाइहरूसँग छुटेको चाहिँ कति वर्ष भएछ मम्मी?
त्यस्तै त्यही 12, 13, 14 वर्ष भयो। अब भाइ एउटा कान्छो भाइ
भनेपछि 12-13 वर्षपछि हराएको मम्मी एक्कासी यस्तो बिजोग अवस्थाको भिडियो देख्दा त अचम्म लाग्यो होला तपाईँहरूलाई।
अचम्म छाँगाबाट खस्या जस्तो भयो। अब के गर्नु, अब सुरुमा अब थाहा भएन हामीलाई, अब थाहा भएको भए त अब केही हुन्थ्यो होला, उपाय केही लाग्थ्यो होला अब उपचारमा होइन, थाहा भएन हामीलाई।
हजुर,
अब त्यो भिडियो देखेपछि मात्रै थाहा भयो, अन्तिम अवस्थै थियो।
त्यो भिडियो त अन्तिम अवस्थाकै थियो नि हेर्दाखेरि त।
अनि अब आइसियुमा राखियो होइन, आइसियुमा राखेपछि पनि अब केही सुधार आएन मम्मीको।
हजुर हजुर, जस्तो हजुर,
अनि फेरि अब डक्टरसँग सल्लाह गरेर अङ्कलहरूसँग सल्लाह लिएँ मैले, एकचोटि भेन्टिलेटरमा राखिदिउँ न त भन्नु थाल्यो डक्टरले नि भन्नुभयो।
केही सुधार आएन।
अनि अङ्कलहरूसँग सल्लाह गरेर, नगरपालिकासँग सल्लाह गरेर, डक्टरसँग सल्लाह गरेर भेन्टिलेटरमा 3 दिन राखियो। 3 दिन राख्दाखेरि यहाँ ल्याउँदाखेरि राम्रै हुनुहुन्थ्यो, राम्रै हुँदै अब रोग निको नहुने अवस्था भएपछि त राखेर पनि के गर्ने होइन, अब सबै किडनी सिडनी ड्यामेज भइसक्यो।
ठिकै छ। हाम्रो स्थानीय जुन समाजसेवी दाई पनि हुनुहुन्छ यहाँनिर, अमर राई। जस्तो दाई यहाँनिर हाम्रो दिलकुमारी होइन उहाँको नाम, दिलकुमारी राई र भीम बहादुर तामाङ, उहाँहरू यहाँ यो ठाउँमा आएर बसेको कति वर्ष भयो थियो?
हजुर हजुर, तामाङ। हजुर हजुर। समथिङ मैले चाहिँ थाहा पाएको होइन, मेरो दोकान यहाँ भएकोले गर्दा थाहा पाएको चाहिँ त्यस्तै 13 वर्ष जस्तो भयो होला।
ए अँ।
तर उहाँहरू चाहिँ योभन्दा समथिङ 3 किलोमिटर पूर्वपट्टि चाहिँ बस्नु भएको थियो अरे अगाडि। भनेपछि अब बहिनीले भने जस्तो समथिङ 15 वर्षको हाराहारी उहाँहरू भएछ यहाँ झर्नु भएको। मैले थाहा पाएको चाहिँ समथिङ 13 वर्ष जस्तो भयो होला। उहाँहरू घरिघरि त्यहाँ मेरो दोकान अगाडि हिँडेको देख्थेँ र यो घर पनि देख्थेँ कि म उहाँहरूको, त्यस्तै भयो होला सर।
ए अँ। तपाईँ कति वर्षको हुँदा मम्मीसँग छुट्नुभएको?
म 12 वर्षको हुँदाखेरि मम्मीसँग छुटेको, अहिले म 30 वर्ष पुगेँ।
अहिले कति वर्ष पुग्नुभयो? भनेपछि त अलि 15-16 वर्ष नै भयो होला।
15-16 वर्षै भयो। अब मैले नै देखेको 13 वर्ष त यहाँ भइहाल्यो।
तर तपाईँहरूलाई यहाँ कसैलाई थाहा थिएन होला नि उहाँहरू चाहिँ यसरी अर्काको श्रीमान अर्काको श्रीमती यसरी भागेर
भाइ
होइन, त्यसरी हामीलाई थाहा थिएन सर।
आएको थियो बसे।
किन थाहा थिएन भनेदेखि अब यहाँ आइयो, यहाँ आउँदाखेरि हामीलाई यो छेउछाउकोले भने पो थाहा हुनु, छेउछाउकोलाई नि करिब थाहा रहेन रहेछ।
हजुर।
अब हाम्रो के अरे चाहिँ त्यो आमाको पनि अर्को श्रीमान हुँदो रहेछ, 5जना छोराछोरी हुनुहुँदो रहेछ र हाम्रो त्यो बुवाको पनि के अरे चाहिँ एउटा छोरा र परिवार थियो, तर अरूसँग पहिला गयो भन्ने कुराहरू चाहिँ पछाडि आइकन चाहिँ थाहा भयो, नत्र हामीलाई केही थाहा थिएन। त्यो अन्तिम अवस्थासम्म नि हामीलाई थाहा थिएन।
ए जब छोराछोरी आए अनि त्यसपछि बल्ल यो कुरा थाहा भयो होइन?
भनेपछि अब भनौँ न, हजुर हजुर हजुर, त्यो त्यो चाहिँ त्यस पछाडि चाहिँ छोराछोरी आएपछि चाहिँ अनि कुरा खुलो।
ए
भनेपछि अब उहाँको सानो भाइ चाहिँ के अरे कति
1 वर्षको हुँदाखेरि मम्मीले छोडी आउनु भएको रहेछ।
जुन यो अहिले बित्नुहुने मम्मीले तपाईँको भाइ सानो भाइ चाहिँ अहिले जुन
हजुर मम्मीले कान्छा, हजुर कान्छा चाहिँ हजुर, उसलाई चाहिँ हुर्काउनु एकदम गाह्रो भयो, किनभने दुध खाँदै थियो।
कपाल खौरिँदा हुनुहुन्छ। ए अँ।
मलाई त थाहा थिएन, म इन्डियै थिएँ। जब इन्डियाबाट आउँदाखेरि मम्मी हुनुहुन्थेन, चकित भएँ त्यतिखेर पनि, एकदम नाजुक अवस्थामा।
अनि त्यतिखेर सोध्नु भएन मम्मी यहाँ यसरी फरार भएको कति भयो भनेर सोध्नु?
फरार भएको त थाहा भयो, तर यहाँ हुनुहुन्छ भन्ने थाहा भएन हामीलाई।
ए
यहाँ हुनुभयो, यहाँ अब खोजी पनि हेऱ्यौँ हामीले, कति प्रयास गऱ्यौँ खोज्नुलाई, तर पत्तो लागेन, पत्ता पायौँ हामीले।
अँ, पत्तो लागेन है।
अनि त्यसपछि त्यत्तिकै त्यत्तिकै छोडिदियौँ, अब पत्ता नलागेपछि।
हजुर हजुर हजुर,
अनि त्यसपछि त्यत्तिकै छोडेर अनि जब भिडियो देखेँ अनि त्यहाँदेखि चाहिँ पत्तो लाग्यो।
त्यहाँदेखि चाहिँ है। दर्शकवृन्द, धेरैले कमेन्टमा गाली गर्नुभएको थियो छोराछोरीलाई, मर्ने बेलामा बुढाबुढी आमाहरूलाई बाउलाई किन स्याहार नगरेको, त्यो भिडियो हेर्दाखेरि पानी दिने मान्छे शुद्ध थिएन, कस्तो खालको छोराछोरी होला भन्नुभएको थियो। तर वास्तविक कारण भने यो छ कि जब दिल कुमारी राई उहाँ आज मात्रै उहाँहरूको दाह संस्कार हुँदैछ, छोराहरू दुई भाइ छोराले कपाल खौरिरहेको छ। र साँचो कुरा भन्नुपर्दाखेरि जब कान्छो छोरो 1 वर्षको हुँदाखेरि उहाँ फरार हुनुभएको रहेछ भीमबहादुर तामाङसँग विवाह गरेर। र जब विवाह गरेर यो ठाउँमा आएर बस्नुभएको पनि लगभग मोटामोटी अब यकिनका साथ त भन्न सकिँदैन, त्यही 14-15 वर्ष भइसकेछ। र 14-15 वर्षको अन्तरालमा न छोराछोरीलाई थाहा छ कि यो ठाउँमा आमा छ भनेर, न अरू आफन्तलाई नै थाहा छ, कसैलाई केही थाहा भएन क्या। र उहाँहरूले खोजीनीति पनि गर्नु भएन कि किन आमा कहाँ छ के छ खोज्नु भएन?
खोज्ने कोसिस गऱ्यौँ हामीले होइन, तर यहाँ चाहिँ हुनुहुन्छ भन्ने थाहा भएन हामीलाई। अब त्यतिखेर सानो सानै पनि थियौँ। अब म उताबाट इन्डियाबाट आउँदा त्यही 19 वर्षको त थिएँ म। अनि त्यो अब भाइहरू झनै सानै अब भइहाल्यो। अब आफन्त कोही चिनेकै थिएन यता होइन। अब अहिले पनि खास गरी हामीलाई थाहा छैन, उहाँ अङ्कल आन्टी मार्फत मात्रै हामीलाई थाहा भएको हो। यहाँभन्दा उता अब यहाँ बस्नु भएको छ भनेर आफन्त कोहीसँग पनि भेट भएन, थाहा पनि भएन।
जस्तो सर अब जस्तो नि जस्तो श्रीमान श्रीमती राम्रो सम्बन्ध हुँदाहुँदै बस्दा बस्दै छोराछोरी भइसकेपछि परपुरुषसँग फरार हुनु अथवा पराई नारीलाई लिएर फरार हुनु अथवा अर्काको श्रीमती लिएर फरार हुनुले गर्दाखेरि अन्तिममा पनि दुःख पाइँदो रहेछ नि। यो घटनाले त छर्लङ्ग बनायो नि त।
होइन, त्यो त एकदम रियल्ली हो। किनभनेदेखि यो छोराछोरीको पनि सराप लाग्यो नि त 12 महिना।
चित्त दुखो मलाई एकदम चित्त दुखो, किनभने हामी त हुर्किसकेका थियौँ जम्मा, हामी जे होस् 4-5जना हो जम्मा 3जना त हामी हुर्किसकेका थियौँ।
हजुर,
त्यो सानो कान्छो भाइ देखेर मलाई चित्त दुखो, सरापै पनि मैले 1 वर्षको मात्र।
एक वर्षको मात्रै थियो होइन?
अब म यहाँ आउँदाखेरि एकदम नराम्रो कस्तो भाइहरू लुगा थिएन, फाटेको कट्टु लाएर हिँडिरहेको अवस्था देखेँ क्या मैले। अनि चित्त दुखो, रुएँ बाटैमा, मलाई सुनाएँ तेरो मम्मी त छैन नानी, आउनु त आइस, तेरो मम्मी त छैन पहिला गयो भन्ने।
अहिले बुवा चाहिँ कहाँ हुनुहुन्छ अहिले?
छाँगाबाट खसाएर। बुवा धनकुटा जिल्लामै हुनुहुन्छ, सानो कान्छा भाइसँग बस्छ। ठुलो चाहिँ भाइ उता काम गर्दैछ, ठुलो भाइले पैसा पठाउँछ।
बुवालाई आमा बित्नुभयो भनेर सुनाउनु भयो,
थाहा छैन, हामीले थाहा नदिएको छैन अहिलेसम्म।
तर पनि थाहा चाहिँ दिनु होला अब।
थाहा चाहिँ अब दिनुपर्छ, अब किनभने दिनुभयो होला काका काकीले, काका काकीलाई चाहिँ थाहा छ, हामीले जानकारी गराइसकेका छौँ काका काकीलाई, अब थाहा पनि भयो होला। साह्रै चित्त दुखो, रुएँ पनि म, कति दिन रुएँ, कति दिन भौतरेँ, त्यो त मलाई नै थाहा छ।
हुन्छ
अब के गर्नु, खोज्ने कोसिस गरेको, मामालीबाट पनि खोज्ने कोसिस गरेको, अब कहीँ भेटिएन, अब कहीँ पत्तो लागेन। अब होस् न त, अब ठिकै त छन् होला नि, अब राम्रै होला नि भनेर अब हामी पनि अब बिहे गरेँ मैले। जम्मा 19 वर्षमा आएको, म 1 वर्ष बसेँ नेपाल, बसाइ भयो, काठमाडौँ गएँ काम गर्नलाई, त्यहाँ जस 9 महिनासम्म बसेँ।
हजुर,
अनि यता
तपाईँहरूलाई आमा कहाँ छ केही थाहै छैन।
केही थाहा छैन, केही थाहा छैन, अत्तो पत्तो केही थाहा छैन। अनि
जस्तो है सर, यो घटनाले नि के अहिले जुन घटनाहरू आउँछ नि, जस्तो कसैको श्रीमान कसैले लगिदिने, कसैको श्रीमती कसैले लगिदिने, कोहीसँग भागिदिने होइन, तर अन्तिममा त यो परिस्थिति त भोग्नु पर्दो रहेछ नि त होइन?
यो चाहिँ मलाई कस्तो लाग्यो भनेदेखि त्यो दुधे बालकको सराप होइन, अँगालो घडीको श्रीमान पाँच पाँचजना छोराछोरी हुँदाहुँदै पनि यो आमा अर्कोसँग आउनुभयो होइन, यिनीहरूको यो बालबच्चाकै सराप लाग्यो कि जस्तो लाग्छ मलाई चाहिँ।
हजुर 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 हजुर
र बुवाले पनि अब ठिकै छ, उसको श्रीमती पहिला गए पनि अब श्रीमान भएको श्री के अरे चाहिँ छोरी मान्छे उहाँले नल्याइदिए हुन्थ्यो, अरू नै खोजेर के अरे बिहे गरिदिए हुन्थ्यो, उहाँलाई पनि सराप लाग्यो होला कि त्यो नानीहरूको सराप लाग्यो होला। हेर्नुहोस् त, अहिले पनि आमा र बाउको बिछोड भइसकेपछि छोराछोरी के अरे चाहिँ टुरो हुन्छ। आमा चाहिँ बिछोड भएपछि आमा मरो या पहिला गयो भने छोराछोरी टुरो हुन्छ बाउभन्दा पनि।
हजुर
र अहिलेसम्म उहाँहरूको आर्थिक स्थिति पनि किन भन्दा बाउ र आमा नभएको कारणले गर्दाखेरि आर्थिक स्थिति पनि एकदम नाजुक उहाँहरूको यो छोरीहरूको रहेछ। मलाई उहाँहरूले सबै कुराहरू भन्नुभयो होइन, कति पीडादायक त जस्तो के अरे चाहिँ 12 वर्ष उमेरमा इन्डिया गएर कमाएर ल्याएर ती छोराछोरीलाई के अरे त्यो भाइ बहिनीहरूलाई खुवाउने, लुगा लाउने, आउँदा लुगाहरू च्यातिएको,
हजुर, भाइ बहिनीलाई खुवाउने। हजुर हजुर
कति दिन त भोक भोकाइ नै बसियो।
आमा पहिला गएको स्थिति होइन, बाउ त्यस्तो के अरे चाहिँ अलिकति अहिले भनिहाल्नु बहिनीले अलिकति अपाङ्ग जस्तो होइन, अब त्यस्तोको सराप लाग्छ नि सर, सरापै लागेको हो, म चाहिँ त्यो भन्छु।
हजुर, अनि बहिनी एकदम भावुक पनि हुनुभयो होइन?
म आउँदाखेरि भाँडाकुँडा ओढ्ने ओछ्याउने केही थिएन।
अब हजुर
अब कम्तीमा समथिङ मैले 40-50 हजार, अब नेपाल त छिराउनु दिँदैन होइन, आइसियु पैसा 40-50 हजार नेपाली बोकेर आइरहेको थिएँ।
भाँडाकुँडा केही ओढ्ने ओछ्याउने केही थिएन म घरमा आउँदाखेरि।
जस्तो अनि भाइ बहिनीहरू सबै तपाईँले हुर्काउनु भयो?
हजुर, मैले हुर्काएँ।
त्यो एक वर्षको भाइ होइन,
अनि एक वर्षको भाइ थियो, सानै थियो, म आउँदा पनि सानै थियो, तोते बोली बोल्थ्यो, बुवालाई पुवा भन्दै बोलाउँथ्यो, सानै थियो तोते बोली। अनि त्यहाँदेखिको त्यस्तो हुर्काउँदै गरेँ।
त्यो सानो भाइलाई त आमाको अनुहार याद भएन होला,
छैन, याद छैन उसलाई, दुध त्यही अलिक दिन खायो, त्यहाँदेखि उसलाई यादै छैन। अहिले पनि भन्छ मेरो आमा हो कि होइन जस्तो लाग्छ दिदी मलाई, मैले जुठो बोक्ने कि नबोक्ने मैले भने।
जुन कपाल खौरिँदै गर्दा पनि।
अनि त्यहाँदेखि भाइ जे भए पनि तैँले दुध खानु नपाए पनि 9 महिना पेटमा 10 महिना बसिरहेछस्, जन्माउने बेला साह्रो पऱ्यो होला, व्यथा लाग्दा साह्रो पऱ्यो होला, जे भए पनि बस, अब यस्तै हो, दुई भाइ छौ, मसँग 3जना हुन्छ, दुःख बोकौँ, अब जे भए पनि आमा हो, 10 धारा दुध खाएको छौँ हामीले, अब स्याहार जुठो अब स्याहार मैले यत्रो दिन गरेँ, बाउआमालाई नै मैले गरेँ, कहिले कान्छो बाउ भनेर मैले कमी हुन दिइनँ स्याहार गर्दाखेरि। अहिले कान्छा बाउलाई पनि, आमालाई त झन् आमा भइहाल्यो, मैले स्याहार गर्नु।
यो त अहिलेको यो जब भिडियो आइसकेपछि कुरा त हो होइन।
हजुर हजुर,
अब जस्तो पहिलाको उहाँको कुरा सुनौँ भने एकदमै दर्दनाक क्या, मन छोयो क्या।
एकदम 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 मलाई
जस्तो एउटा चेलीले 12 वर्षको उमेरमा गएर इन्डिया गएर कमाएर लिएर आएर भाइ बहिनी पाल्नु टाल्नु होइन, अब अलिकति कान नसुन्ने श्रीमान होइन बुवा, त्यस्तोलाई सम्हालेर बस्नु, अनि के अरे त्यो अवस्थामा गुज्रिरहेको परिवार चाहिँ फेरि श्रीमती चाहिँ फेरि फरार हुनु होइन, एकदमै दुःख लाग्दो कुरा हो।
एकदम दर्दनाक, एकदम दर्दनाक के अरे चाहिँ यो सोच्नै नसक्ने के अरे चाहिँ म चाहिँ सोच्नै सक्दिनँ। जब दुधे बालक पाँच पाँचवटा छोराछोरी छोडेर एउटा नाबालक के अरे चाहिँ नानीले इन्डियाबाट ल्याएर कमाएर ती भाइहरूको के अरे चाहिँ फाटेको कटुहरू टाल्ने काम गरे, ती अलिकति के अरे चाहिँ अब कान नसुन्ने, अलिकति बोली राम्रो न के अरे चाहिँ आउने बुवालाई के अरे चाहिँ स्याहार सुसार गरो, त्यहाँभन्दा के अरे चाहिँ महान छोरीहरू कहाँ पाइन्छ र।
हजुर हजुर। बुवालाई, उहाँको बुवालाई हजुर।
त्यही पनि आमा यसरी गए तापनि अब यी छोरीले चाहिँ थाहा पाएदेखि है अब हस्पिटल अब यहाँसम्म उहाँहरूको दुईजनाकै गुमुत सोर्नु होइन लागि परेर एकदम के अरे चाहिँ गरिरहेछ।
आयो त होइन।
यी छोरी महान छोरी रहेछन् होइन। र म चाहिँ
जस्तो सुन्नु न एउटा कुरा नि, जुन आमाले उहाँहरूको जुन बेलाको अवस्था, नरुनु होइन सिस्टर तपाईँ, जुन बेलाको अवस्थामा आमाले छोडेर गयो त्यतिखेरको पीडा त कति छ कति छ होइन, तर मर्ने बेलामा पनि आएर अन्तिम दाह संस्कार पनि गर्नुभयो क्या।
अन्तिममा पनि उहाँलाई पीडै भयो, अन्तिममा पनि उहाँ
पीडै भइरहेछ।
हजुर।
एकदम पीडै भइरहेको अवस्था चाहिँ छ होइन।
तर योभन्दा अगाडि पहिले छोडेको अवस्था चाहिँ साह्रै पीडा, सम्झिँदाखेरि आँसु आउँछ मलाई। अहिलेको पीडा त ठिकै हो, पहिले जब आमाले भाइ बहिनीलाई छोडेर गयो त्यसको पीडा त अझै सम्झिँदा पनि म रुन्छु। एक्लै बस्दाखेरि अब कहिलेकाहीँ एक्लै हुन्थेँ म, अब कहिलेकाहीँ एक्लै हुँदाखेरि अर्काको घरमा अब झाडु पोछा गरेर बसेँ, काठमाडौँ पनि म होइन अर्काको लुगा धोएर बसेँ। अनि त्यतिखेर पनि भगवान् हुन्थ्यो अगाडि, हे भगवान् मेरो आमासँग भेटाइदिनु न भन्दै म प्रार्थना गर्थेँ।
हामीले 430 दिन्छ।
मेरो हातमा छ जम्मा जम्मी 1,15,000 सहयोग पैसा आएको छ। कहाँदेखि आयो भन्ने विषयमा म एकछिन पछिबाट भन्छु। र यो पैसा चाहिँ उहाँ अब दुईजनाको दाह संस्कार गर्नु पर्यो होइन, जे जस्तो भयो नि अब कान्छा बुवा हो होइन, अनि अब आफ्नो जन्म दिने बुवा जे भयो नि अब बुवै भन्नुहोस् न।
हजुर हजुर, जन्म दिने बुवा जस्तै गरेर मैले स्याहार गरेँ होइन। एक त बुवा मम्मीलाई भेट्दा खुस पनि लाग्छ, एक त दुःख पनि लाग्छ, ढिलो भेटियो क्या,
हजुर हजुर। त्यो पुरानो पुरानो कुरा सुन्दा त चित्त पनि दुख्यो होला होइन, बुझ्दा पहिला पहिला कुरा सम्झिँदा त होइन,
दुख्यो नि, दुख्यो दुख्यो। अब निको सायद निको हुँदाखेरि, निको बुवा सन्चै हुँदाखेरि त म त रिस उठेर एक दुई मुक्का हान्थेँ पनि होला जस्तो लाग्छ।
त्यस्तो पनि लाग्थ्यो होइन।
किनभने आमालाई पनि साह्रै गाली गर्नु जस्तो रिस उठ्छ, के गर्नु अब अन्तिम अवस्थामा भेटियो होइन,
आमा पनि साँच हजुर। अन्त अब उनीहरू नै रहेन त अब त्यो गल्तीलाई कोट्याएर के फाइदा हो होइन।
के फाइदा है। त्यो मेरो बाउआमा चाहिँ स्वर्गवास हुन्, अब आत्माले दुःख नपाओस्।
यो हजुर हजुर। जस्तो अब यहाँ राईहरूको त के अरे फेदाङमा कि के भन्छ
अब हजुर, धामी बिजुवा राख्नु।
बिजुवा
बिजुवा पनि राख्नुपर्ने हुन्छ होइन।
पर्छ पर्छ एकदम
त्यो बिजुवालाई अब बिजुवा राख्दाखेरि कम्तीमा पनि तपाईँहरूको 30-35 हजार खर्च हुन्छ होला होइन।
लाग्छ, त्यति लाग्छ।
त्यो चाहिँ गर्नु है, किनभने उसको आत्माले शान्ति पाओस् होइन। अब वर्षको अब त्यो कपुर थानहरू बनाउनुको लागि त अब तपाईँलाई यो पैसाले पुग्दैन होइन।
हजुर हजुर
अब बुवाको कर्म दिने के अरे अब कान्छा बुवा उसको नबनाए पनि आमाको त बनाउनु पर्ने हो तपाईँले होइन।
हजुर हजुर
तर अब यति पैसाले पुग्दैन है, अब किनभने अब यो मलामी खर्च यो त्यो होइन, मान्छेले भनिन्छ नि होइन।
हजुर।
तर
फेरि अब मैले के सोचेँ भने अब आमाकै बाउकै त लागि उठेको भनेर जे होस् अब हामीले त दुईवटा बाँसमा मात्रै लान्छ नि त।
हजुर।
अब आज पुर्दाखेरि चाहिँ मैले फर्निचरबाट बाकस बनाउनु लाएर ल्याएँ।
कति लियो त्यो बाकसको चाहिँ?
समथिङ 2200 जति लियो।
दिएको छैन होला,
ए ठिक छ। यो सहयोग पैसा 1,15,000 आएको छ है। म सरको हातमा उहाँलाई ल ल ल यो लिनु ल, ल एकछिनमा है, एकछिन ल।
मेरो भन्दा सम्बन्धित मान्छेलाई
यो म सहयोग पैसा कहाँदेखि आयो भन्ने विषयमा मलाई यहाँ थोरै मेसेज आएको छ। यो पैसा चाहिँ जीवन यात्रा सहयोगी हङकङ होइन, म यो कसले सहयोग गर्नुभयो यो नामावली सम्पूर्ण म भिडियोको स्क्रिनमा राखिदिन्छु र उहाँहरूले यो नामावली भनिराख्नु पनि पर्दैन भन्नुभएको छ। उहाँहरूले सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। हो, सहयोग भनेको यो अन्तिम क्षणमा क्या यस्तो दुःखको बेला गर्ने हो क्या, अरू बेला गरेर त के फाइदै भएन नि, यो बेला हो क्या। उहाँलाई त उहाँको त्यो दुःख सम्झिँदाखेरि अहिले पनि त्यो सानो छोराछोरी पहाडमा अझै पनि बाउ कान नसुन्ने बाउ, त्यो अवस्थाको हेर्दाखेरि त यो सहयोगले त के नै पुग्छ र पुग्नु त, तर पनि केही छैन, तपाईँलाई दुःख घडीमा होइन मलमपट्टि लाउन पुग्यो भन्ने होइन, यतिले पनि केही राहत त मिल्यो नि त है। र यो चाहिँ उर्लाबारी, यो कसको कसको पहलमा आयो भन्ने कुरा पनि छ यहाँनिर। उर्लाबारी 3 मङ्गलबारी निवासी राज लिम्बू उर्फ भुल्टुङ भनेर पनि चिनिँदो रहेछ उहाँलाई होइन। उहाँको संयोजकत्वमा उक्त सहयोग रकम हाम्रो टिमलाई आइसकेपछि पारदर्शिता सहित रकम हस्तान्तरण गरेका छौँ है भनेर पनि जानकारी गराउन चाहन्छु। विशेष गरेर उर्लाबारी 3 मङ्गलबारी निवासी मोरङ जिल्ला राज लिम्बू उर्फ भुल्टुङ भनेर चिनिँदो रहेछ, उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हजुरलाई के छ भन्नु?
होइन, ठिकै छ, सहयोग गरिदिनु भयो, त्यसमा धेरै धेरै धन्यवाद होइन। अब तपाईँहरूको सहयोगी हातहरू जहिले तहिले बढिरहोस्, भगवान्ले हजुरहरूलाई पुर्याओस्, म त्यही भन्न चाहन्छु।
हजुर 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 हुन्छ। अब
अब छोरी आउनु त आएछ, पैसा थाप्नुको लागि मात्रै आयो भन्ने कमेन्ट आइरहेछ क्या, म हेर्छु नि त मेरो मोबाइलमा, त्यस्तो आइरहेछ। त्यो चाहिँ अलिक चित्त बुझेन मलाई।
तर
अगाडि पनि उहाँलाई भन्दैछु, यतिको के अरे स्याहार सुसार गर्ने छोरी सायद के अरे चाहिँ हाम्रो पनि होला, भोलि नगर्ला होइन, तर यतिको गर्ने छोरी चाहिँ मैले देखेको छुइनँ होइन। यति स्याहार सुसार गर्नुभयो होइन, एउटा महान छोरी हो है। त्यो कारणले गर्दाखेरि अब जुन सहयोगी दाताहरूले जुन सहयोग दिनुभयो त्यसमा पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद होइन। र अहिले पनि उहाँले सङ्घर्षै गरिरहनु भएको छ र अझै पनि गर्नुपर्छ उहाँले।
त्यही भन्न चाहनुहुन्छ है?
म चाहिँ एउटा के कुरा भन्न चाहन्छु भने अब नयाँ ठाउँमा आएको मान्छे म होइन, त्यो थाहा भएन मलाई। मेरो जे होस् दाहिने हात चाहिँ बनेर उहाँ अङ्कल आन्टी हुनुहुन्छ, त्यसमा एकदम खुसी छु।
उहाँ हजुर
उहाँ अङ्कल आन्टीलाई पनि धेरै धेरै धन्यवाद।
हजुर।
अब म पहाड गएँ भने पनि म कहिलेकाहीँ मेरो अङ्कल आन्टी हुनुहुन्छ भनेर म आउनेछु।
तपाईँहरूको गाउँ त म आएको छु नि त्यहाँ माथि,
हजुर आउनु भएको छ होला, तर हामीलाई थाहा भएन, थाहा हुँदैन।
थाहा भएन हामीले।
अब आफ्नो आफ्नो कार्यमा लाग्नुपर्छ होइन।
हजुर, योसँग 3 पटक भएन तपाईँलाई पैसा बुझाएको?
हजुर हजुर 3 पटक भयो।
3 पटक दिनुभयो, तपाईँहरूले सहयोग गरिदिनु भयो,
3 पटक भयो।
अब यति यति यहाँ यहाँ उठेको छ भने त मलाई त्यो याद भएन होइन,
तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर।
धेरै ठाउँबाट उठिरहेछ, सहयोग गर्नुभएको छ, सबै सम्पूर्ण सबैजनालाई धेरै धेरै धन्यवाद।